पाथिभरा FM 93.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथी, कार्यक्रम पाथिभरा विशेष लिएर म कार्यक्रम प्रस्तोता लोकनाथ रिजाल उपस्थित भइसकेको छु। आजको हाम्रो पाथिभरा विशेषमा हामीले झापाको जल्दो बल्दो समस्याका रूपमा रहेको आत्महत्याका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र त्यस्तै गरेर खुसी के हो, मनमा कसरी आनन्द प्राप्त गर्ने, सकारात्मक सोचाइको विकास कसरी गर्ने, नकारात्मक कुराहरूबाट कसरी टाढा रहने र जीवनलाई सुन्दर, शान्त र समृद्ध, खुसी बनाइराख्न के के गर्नुपर्छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हाम्रो साथमा हुनुहुन्छ नेपालका वरिष्ठ मनोविद बासु आचार्यजी। बासुजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आनन्द छ।
सन्चो हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब पहिलो हामी अघिल्लो पटकको मेची महाकाली साइकोथेरापी अभियान सकेर, हजुर। मेचीदेखि महाकालीसम्म सकेर यहीँ हजुरबाटै सुरु गरेको थियो, दमकबाटै, हजुरको इन्टरभ्यूबाट, त्यहाँबाट सकेर फेरि अब दोस्रो चरणको साइकोथेरापी चाहिँ अब बिर्तामोडबाट सुरु गर्ने भनेर बिर्तामोडको सकेर अब दमक हुँदै इटहरीतिर जाने प्रोसेसमा छु।
मसँग कुराकानी गर्नुभएको याद छ तपाईँलाई?
याद छ मलाई एकदम।
कहिले हामीले कुराकानी गरेका थियौँ?
लगभग एक वर्ष, साढे एक वर्ष अगाडि।
मैले यो प्रसङ्ग किन कोट्याउन खोजेको भने मेरो याद रहँदैन।
ए, यो अब मेरो चाहिँ याद रहन्छ फेरि।
मेरो याद रहँदैन, किन होला? यो मान्छेको मस्तिष्क सबैको एउटै खालको हुँदैन।
होइन, याद रहने फेरि विषयवस्तुहरू, तपाईँलाई जरुरी हुने विषयवस्तुहरू त याद रहिरहेछ नि त फेरि।
तपाईँसँग बोलेका दुई चार कुराहरू याद छन्, तर मलाई मिति थाहा छैन।
होइन, फेरि मेरो चाहिँ के हुन्छ भने मेरो विषय नै यही हो भएको कारणले अलिकति बढी याद आएको पनि त हो नि फेरि।
हजुर, पक्कै पनि त्यस्तो हुन्छ। अनि तपाईँको पूर्व बसाइ कस्तो हुँदैछ? सहज हुँदैछ, छैन?
एकदमै, एकदमै। यो आत्महत्या केन्द्रित यसपालिको पूर्वको सब्जेक्ट लिएर आएको छु मैले, आत्महत्या रोक्नुपर्छ भन्ने केसमा।
हजुर।
आत्महत्या चाहिँ जसरी हुन्छ, आत्महत्यामा पर्न युवा या युवती, पुरुष या महिलालाई दिनु हुँदैन भन्ने केसमा यो केन्द्रित छ यसपालिको प्रोजेक्ट चाहिँ। यो चाहिँ हामीले यसको लागि चाहिँ अलिकति हामी युवावर्गलाई जनचेतना फैलाउनतर्फ उन्मुख छौँ।
अब यो आत्महत्याको केस अहिले झापामा त निकै विकराल बन्दै गएको छ, त्यही पनि युवा पिँढीमाझ चाहिँ केही समय अगाडि बिर्तामोडको एकजना लेडिज मर्नुभयो, त्यस पछाडि मोडल क्याम्पसमा अध्ययनरत एकजना विद्यार्थी भाइ पनि मर्नुभयो, होइन? यो आत्महत्या मानिसले किन गर्छ? अब यसलाई रोक्न के गर्नुपर्छ?
आत्महत्याको प्रमुख कारण भनेको डिप्रेसन हो। आत्महत्या चाहिँ एउटा दिगदारीपनले ग्रसित मानसिक समस्या भएको व्यक्तिले आत्महत्या गर्छ। आत्महत्या गर्नको लागि सबभन्दा पहिला उसलाई जिन्दगी बोझ लाग्न थाल्नु पर्यो, जिन्दगी असहज लाग्न थाल्नु पर्यो, अब त कुनै उपाय छैन जस्तो लाग्न थाल्यो, योभन्दा डरलाग्दो स्थितिको सामना गर्नुपर्छ भन्ने उसको विचार आउनु पर्यो। अब यो त यति तसम्म त गाह्रो थेग्न सकेँ, अब योभन्दा अगाडि मेरो त केही थेग्नै सक्दिनँ। जुन सुन्दा पनि मान्छेलाई अचम्म लाग्छ, के थेग्न सक्दैन, थेग्न सकिहाल्छ भन्ने लाग्छ। उसलाई चाहिँ दैनिक जिउन थेग्न सक्दैन, उसको कसैको भनाइ थेग्न सक्दैन, कसैको बुझाइ, कसैको उसको इच्छा र अरू आकाङ्क्षा, चाहना, उसका शङ्का, भ्रम, कन्फ्युज, डर, यी यावत कुरा थेग्न सक्दैन। बेचैन, अब त बर्बाद हुनेवाला छ जिन्दगी भन्ने लाग्छ। मलाई कसैले माया गर्दैन, म त खत्तम, माया गरे पनि सीमितले गर्छन्, उसले गर्दैन, त्यसले मात्रै गरेर के हुन्थ्यो भन्ने कुरा हुन्छ। मेरो जिन्दगीमा म जस्तो असफल, म जस्तो खत्तम र म जस्तो गए गुज्रेको मान्छे कोही भएन, बरु यो जिन्दगी कसरी यो बाँच्दिनँ म यो जिन्दगी भन्ने विचारहरू आउनुपर्छ। यो विचार आउनको लागि चाहिँ खान मन लाग्दैन, झ्याउ लाग्छ, असहज हुन्छ। उसले आफ्नो दैनिक जीवनमा अशान्त, जे होस् का अन्ध्यारो पक्ष मात्रै बढी देख्छ। त्यसकारण उसले आत्महत्या गर्न सोध्छ। त्यसपछि आत्महत्याको मेरो उपाय हो कि अरू त उपाय छैन भनेर एकदम सिरियसली सोध्छ। यो फेरि कुनै कुनै भ्रमपूर्वक र एकदम यो बलपूर्वक अपरझट एकैचोटि आएका कुरा होइन, बिस्तारै मनन गर्दै हुन्छ। त्यसको ऋण तिर्दिन्छु अनि आत्महत्या गर्छु भन्छ कसैले, कसैले छोरो ठुलो होस् अनि आत्महत्या गर्नु, आत्महत्या त गर्नै पर्छ भनिन्छ। कसैले होइन यो सहज भयो भने आत्महत्या गर्दैन, नत्र गर्छु भन्छ। एउटा नानी हुनुहुन्थ्यो, म राम्री छुइनँ, अब राम्री छुँदै छुइनँ, म कहिले राम्री हुन्न, तर राम्री हुनुहुन्छ। तर उहाँ फेरि एउटाले चाहिँ तेरो बुवाको जस्तो कुम रहेछ भन्नेको केस देखेबाट उसलाई गाह्रो, म त बुवाको जस्तो कुम रहेछ, म त केटा जस्तो भएँ, म अब मेरो राम्रो हुँदै हुँदैन, म कसरी मर्ने भन्दा म 12 सकेर मर्छु, किनभने 12सम्म बुवाको आस पनि छ, एउटा एक्सिडेन्ट भइदिए नि हुन्थ्यो, मलाई दुर्घटना कसैले ग्राममा गाडीले हान्दै पनि हुन्थ्यो, मलाई कहीँबाट खसे पनि हुन्थ्यो, म आफै चाहिँ होइन, पहिला त्यो सोचिरहेको हुन्छ। त्यो त सम्भव छैन, फेरि उसलाई कसैले आएर ड्याममा गाडीले त हान्दैन। त्यसपछि अनि केही सिप नलागेपछि ऊ चाहिँ कि पोइजन खान, कि झुन्डिन, कि अनेक उपायले आत्महत्या गर्न प्रेरित हुन्छ।
अब यो पश्चाताप र आवेग कतिको महत्त्वपूर्ण भूमिका छ आत्महत्याको लागि?
सबभन्दा पहिला त विचारलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा आवेग पश्चाताप भन्दा नि अगाडि कुरा क्या, मनमा उत्पन्न भएका कुरालाई कसरी मिलाइरहेछ र त्यो मिलाउन सक्ने क्षमता छ कि छैन भन्ने कुरामा निर्धारण गर्छ। उसलाई जिन्दगीमा हरेक पक्ष सही र यथार्थ ढङ्गले विश्लेषण गर्ने क्षमता छैन भने उसले आफ्नो आत्महत्या रोज्ने नै हो। मुख्य कुरा यस्तै हो जिन्दगी यार, चल त यस्तै हो त के गर्नु भन्ने पनै उसलाई आउँदैन। म जस्तो मान्छेलाई किन यस्तो हुन्छ, मेरो जीवनमा किन यसरी घट्छ, म किन यस्तो हुन सकिनँ, मेरा इच्छाहरू र अरूहरू किन पुरा हुँदैन, मलाई कसैले किन बुझ्दैन, म मेरो भावनाहरू किन बुझ्दैन, म किन सक्दिनँ, यी यावत कुराहरूले उसलाई सुसाइड गर्न बाध्य बनाउँछ।
आत्महत्या सुस्त सोचाइबाट विकसित रूप लिएर पछाडि लामो समय पछाडि हुन्छ कि त्यो एकै दिनमा पनि हुन सक्छ आत्महत्या?
एकै दिनमा पनि हुन सक्छ, हुने त त्यही अन्तिम दिन नै हो आत्महत्या। तर उसको विचार चाहिँ उसको बचपनादेखिको कथाहरू पनि जोडिन्छ भनिन्छ क्या। जस्तै कस्तो भने म बचपना मेरो जिन्दगी कसरी मिलाइरहेको छु, मैले खेलाउन पाइनँ भने त्यो कुन विचार लिएर अथवा के गरेर त्यो खेलाउन नपाए मलाई केही फरक पर्दैन भन्ने बनाइरहेको छु। मलाई बुवाले साइकल किनिदिनु भएन भने मलाई के त्यो म त्यो पाङ्राको साइकल, त्यो प्लास्टिकको त्यो पाइपको साइकल बनाएर पनि त म खुसी हुन्छु कि होइन, मलाई किन मलाई बुझेन, उसलाई चाहिँ किन किने, उसको पल्लो घरकोले चाहिँ साइकल पाउने मैले चाहिँ नपाउने भनेर बुझेदेखिको स्थिति पनि सिर्जना हुन्छ भनेर डाक्टर फ्राइडले भन्नुभएको छ।
हजुर।
उहाँको भनाइ चाहिँ के छ भने बचपना जुन मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तका आधारमा चाहिँ हाम्रो जिन्दगी अगाडि बढिरहेको हुन्छ। भनेको मतलब बचपनादेखिको कथा कविताका हिसाब किताब हुन्छन्, युवा अवस्था छँदाका हिसाब किताब हुन्छन्, जस्तै अब टिनेज सकिसकेपछिका हिसाब किताब हुन्छन्। जब उसले आफ्ना कुरा है सबै कुरामा निर्धारण गर्छन्, उसले आत्महत्या गरेको उसैका कुराका आधारमा, अरू कुराको आधारमा होइनन्। त्यसकारण उसले कुरालाई कसरी मिलाउन सक्छ भन्ने कुरामा आवेग, विचार, भावना, लक्षणहरू, आक्रोश, डर, चिन्ता, शङ्का, बेचैन, छटपटीहरू निर्धारण गर्छ।
अब यी त आत्महत्या गर्ने कुराकानीहरू भए होइन। अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्न सक्नुपर्छ? जस्तै कसैको विचार चाहिँ आत्महत्या गर्नेतर्फ उन्मुख भइरहेको छ, अब उसले कसरी नियन्त्रित गर्ने आफूलाई?
सबभन्दा पहिला त आत्महत्याको विचार आउनु भनेको मानसिक समस्या हो भनेर पहिला बुझ्नु पर्यो।
हजुर।
यो दुनियाँमा जतिले आत्महत्याको सोच सोचिराख्नु भएको छ, विशेष गरी अहिले पूर्व केन्द्रित भएको हाम्रो यो कार्यक्रम अन्तर्गत पूर्वका जति युवा युवती, महिला पुरुष, जो कोही बुवा आमा अथवा दिदी भाइ दाजुबहिनी हुनुहुन्छ, आत्महत्याको विचार सोचिराख्नु भएको छ भने सबभन्दा पहिला क्लियर हुनुहोस्। तपाईँ धेरै तर्क नगर्नु कि तपाईँलाई मानसिक समस्या सुरु भएको छ, त्यो होइन, म जस्तोलाई कहाँ, म मानसिक समस्या होइन, त्यो कारणले मलाई आत्महत्याको विचार आएको, त्यो कारण चाहिँ ठुलो कुरो भन्ने होइन। त्यो कारण ठुलो कुरो हुँदै होइन, किनभने यही कारण ठुलो हो भने सबैको लागि त्यही कारण ठुलो हुनुपर्थ्यो, अरूको लागि त्यस्तै त्यस्तै कारण चाहिँ किन सामान्य भइरहेछन् त? ऊ पल्लो घरको कुरा, पल्लो घरको व्यक्तिलाई त्यही कारण सामान्य लाग्छ, तपाईँलाई चाहिँ त्यो कारण किन जटिल लाग्छ? भनेको मतलब तपाईँको त्यो कारणलाई हेर्ने दृष्टिकोणका गलत भएका कारणले तपाईँलाई त्यो कारण जटिल लागेको हो। पहिला बुझ्ने, पहिला त स्वीकार गर्ने मलाई म पीडित छु भनेर।
हजुर।
दोस्रो, पहिला स्वीकार गरिसकेपछि अनि पीडित छु भने चाहिँ मलाई किन यस्तो भयो त, ल ओके मलाई हुनु हुँदैन थियो ओके, तर भयो चाहिँ किन त यस्तो मलाई भनेपछि किन भयो भनेर कारण खोज्ने। मलाई यो यो कारणले म यसलाई यसरी गरेँ, यसलाई यसो गरेँ, यसो गरेँ, मलाई यसलाई यसरी सोचेँ, अनि यो कारणले मलाई यस्तो आएको, अब यो कारण प्रमुख हो कि होइन भनेर एनालाइसिस गर्ने। केही सकेन, ल यो एनालाइसिस गर्ने क्षमता पनि भएन भने नजिकको मानसिक स्वास्थ्य चौकी जाने अथवा स्वास्थ्य चौकी जाने छ भने मानसिक स्वास्थ्य चौकी नभए नजिकको हेल्प स्वास्थ्य चौकी जाने र सम्बन्धित अवयवलाई भने नि हुन्छ यो कुरा, अथवा एचएलाई भने पनि हुन्छ, साइकाट्रिस्टै भेट्नुपर्छ भन्ने छैन, नर्मल डक्टरलाई भने पनि हुन्छ। हो, यो गरिसकेपछि उसलाई चाहिँ नर्मल्ली यो यो कारणले यस्तो भएको यस्तो भएको भनेर उहाँले बुझाउनुहुन्छ र परेको खण्डमा औषधि सेवन र त्योभन्दा पनि अगाडि चाहिँ उसलाई साइकोथेरापी भनेको काउन्सिलिङ, मोटिभेसन र साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ जरुरी छ। र जब साइकोथेरापी पश्चात उसको मनोपीडाहरू समाधान भएपछि आत्महत्याको विषय आफै हराएर जान्छ।
अब अहिले दिन प्रतिदिन यो आत्महत्याको घटना वृद्धि हुनुमा सबै मनोरोगी नै भएर हो।
अब ड्रगको केस एकदम कम हो र सबभन्दा बढी चाहिँ मानसिक समस्या नै हो। ड्रग एब्युज गर्नेहरूले पनि आत्महत्या रोज्छन्, केही सिम नलागेपछि सुसाइड गर्नुपर्छ भन्ने उसको बुद्धि नै त्यति हुन्छ कि सीमित बुद्धि हुन्छ, त्यस कारण रोज्छन्। अनि डिप्रेसनकोहरूले चाहिँ अब योभन्दा बढी विकराल स्थिति सामना गर्न सक्दिनँ, त्यस कारणले म सुसाइड गर्नुपर्छ भन्ने उनीहरूलाई लाग्छ।
अब हामी आत्महत्याबाट फेरि पनि अब अर्को प्रसङ्गतर्फ जाउँ होइन। वास्तवमा मन चाहिँ सबैको घर भनिन्छ होइन, यो मन भन्ने चिज के हो?
मन भन्ने चिज हामी अघिल्लो पटक पनि यो विषयमा छलफल गऱ्यौँ। मन भनेको हाम्रो सोच्ने तरिका, हाम्रो व्यवहार, हाम्रो वचन, हाम्रो बोली, हाम्रो सोच, हाम्रो भावना, हाम्रो इच्छा, आकाङ्क्षा, रहर, चाहना, कुण्ठा, डर, छटपटीहरू, चिन्ताहरू, ज्ञान, बुद्धि, विवेक, एबिसिडी, क ख ग, तपाईँको जिन्दगीमा आजसम्म तपाईँको शरीरले के के प्रक्रिया गर्यो त्यो सम्पूर्ण पक्ष मन हो। तपाईँको आजको दिनसम्म तपाईँले के के गर्नुभयो? क ख ग एबिसिडी पढ्नुभयो, चाइनिजको केही पढ्नु भएन, त्यो तपाईँको मनमै छैन। तपाईँलाई तान्जानियाको विषयमा केही आइडिया छैन, तपाईँको मनमै छैन। तान्जानियाको केटाहरूलाई हाम्रो विषयमा केही थाहा छैन, उनीहरूलाई केही आइडिया छैन, उसको मनको घेरामा त्यति एरिया, त्यति सेरोफेरो छ। भनेको मतलब ऊ जन्मेपछि भनेको 9 महिनादेखि सुरु हुन्छ भनिन्छ। 9 महिनादेखि आजको मितिसम्म उसको शरीरले के के गर्यो त, के के गर्यो, अचम्मै गर्नु तपाईँले। बच्चादेखि पढ्नु होइन, खेलाउना खेलेदेखिबाट त्यसपछि बिस्तारै बिस्तारै पढ्न थाल्नुभयो, एबिसिडी 1 2 3 4 5 6 कक्षा, त्यसपछि बिस्तारै साथीसँगै रमाइलो हाँस ठट्टा चिन्ता फेरि अलिक दिक्क लाग्न थाल्यो, त्यसपछि त्यो बेलादेखि फेरि रमाइलो हुन थाल्यो, गर्दै गर्दै 9 10 जवानी सुरु भयो, 9 10 पछि अफेयर चल्यो, त्यसपछि फेरि 11 12 पढ्नुभयो, त्यो बेला पनि र त्यो बाहुलै हुँदा हुँदा गर्दै गर्दै तपाईँ अलिक ट्यालेन्ट हुनुहुन्थ्यो होला, त्यसपछि अझ प्रेजेन्टेसन पनि राम्रो थियो, हुँदा हुँदा एफएमतिर काम गर्न थाल्नुभयो, अहिले आएर तपाईँ दमकमा एउटा प्रतिष्ठित भएर बसिराख्नु भएको छ। के त यो अथवा अझै पुगेन भन्दै पनि हुनुहुन्छ होला, अझै अझै गर्नु छ है भन्नु। ल आजको मितिसम्म त्यो बच्चो, त्यही एउटा बच्चो तपाईँ आजको मितिसम्म त्यो बच्चोले आजसम्म के के प्रक्रिया गर्यो त? खेल्यो, खायो, हुर्क्यो, बढ्यो, बुझ्यो, जान्यो, दुःख पायो, सुख पायो, इच्छा गर्यो, फेरि नैतिक इच्छा, अनैतिक इच्छा। तपाईँलाई अनैतिक इच्छाहरू पनि बढी आयो, नैतिक इच्छा मलाई पनि यो फेरि हजुर त पात्र मात्रै बनाएको, जो कोहीलाई गर्दा गर्दा आजको सम्मको स्थितिमा यो शरीरले के के प्रक्रिया गर्यो त्यो सबै मन हो। फेरि मन भनेको शरीर एउटा पक्ष, मन भने अर्को पक्ष, भनेको मतलब शरीर, मस्तिष्क, गिदी, आँखा, नाक, मुख एउटा पक्ष, यो हार्डवेयर जस्तो भनौँ न। अनि मन भनेको सफ्टवेयर जस्तो, जुन छैन तर महसुसै महसुस भइरहेछन्, सबै छर्लङ्ग प्रष्ट छ, अदृश्य छ, तर देख्नुभन्दा बढी पीडा यसैले हुन्छ, बढी मजा यसैले दिन्छ।
देखिँदैन, अदृश्य छ, अब यो मनको प्रकार कति छन्, के छन्?
मनको प्रकार भनेको डाइनामिक र टोपोग्राफिक भन्छ। त्यो चाहिँ अब डाइनामिक भनेको मनमा के के छ भन्ने एउटा प्रकार छ, के के छ त तपाईँको मनमा। अर्को तपाईँको मन कति छ त? तान्जानिया त तपाईँको मनमा छैन भनिसकेँ, तपाईँको नि त घेरो छ, मोदीको नि एउटा मनको घेरो छ, ओबामाको एउटा घेरो छ, मेरो बुवाको घेरो छ, हजुरको अङ्कलको एउटा घेरो छ, हजुरको श्रीमतीको एउटा, भनेको मतलब हजुरको श्रीमतीको बुझ्ने दृष्टिकोण र हजुरको दृष्टिकोण पुरै फरक छ। भनेपछि त्यो घेरो चाहिँ एउटा टोपोग्राफिक पक्ष, त्यसलाई आकारात्मक पक्ष भन्छ, मनको आकार। अनि त्यो आकारमा के के खेल्छ त? एउटा तपाईँको पशुत्व मन खेल्छ, ए मैले जे भनौँ त्यो पशु हुन्छ नि, बाली खान जानुपर्छ, म अरू जान्दिनँ भने जस्तो। अर्को कुरा भगवानको पक्षका कुराहरू खेल्छ, भगवान मन भन्छ, भनेको मतलब होइन मैले भने हुनु हुँदैन, समाजले भने हुनुपर्छ, अलिक बौद्धिक जस्तो, अलिक समाज केन्द्रित मन भन्छ। अनि यी दुईटालाई मिलाउने आफू केन्द्रित मन भन्छ। भनेपछि इड इगो र सुपर इगोको पक्ष र कन्सियस, सबकन्सियस, अनकन्सियसको पक्षहरू चाहिँ मनका पक्षहरू हुन्।
अब मनले नि वास्तवमा मान्छेलाई खुसी पनि दिन्छ, पीडा पनि दिन्छ। यो सबैभन्दा ठुलो चिज भनेकै मन। अब यो खुसी प्राप्त गर्न चाहिँ के गर्नुपर्छ? खुसी केमा पाइन्छ होला?
सबभन्दा पहिला खुसी प्राप्त गर्नको लागि खुसी खोज्दै हिँड्नु बन्द गरिदिनुपर्छ। खुसी खोजेर झन् कहिल्यै पाइँदैन, झन् गाह्रो हुन्छ खुसी खोज्न थाल्यो भने। सामान्यकृत, सामान्य बन्नु नै सबभन्दा ठुलो खुसी हो। सामान्य भनेको प्रधानमन्त्री नै बन्नुभएछ भने पनि सामान्य बन्नुहोस्, अचम्म के कसो अचम्म होइन, होइन तपाईँ सुकुम्बासी हुनुहुन्छ भने नि सामान्य बन्नुहोस्। ए म त गएँ सकेँ, म जस्तो खत्तम त कोही होइन भन्नु। तपाईँले सोचेको अनुसारले जाने हो भने त सुकुम्बासी बस्ती त रहँदै नरहनु पर्ने, सिद्धिनु पर्ने हो नि। किनभने उनीहरूको त यस्तो जिन्दगी के जिन्दगी भन्ने तपाईँको जस्तै सोच आइदिया भए उनीहरूलाई त सुसाइड एटेम्प गर्नतिर कति प्रेरित हुन्थ्यो। तर खै उनीहरू जस्तै आनन्दित तपाईँ हुनुहुन्न, जो सुसाइडका लागि भनेको मैले। उनीहरू जति खुसी, उनीहरू जति आनन्दित, उनीहरू जति निन्द्रा आनन्दले कटेरोमा निन्द्रा मजाले लागिरहेछ भने चाहिँ कति खुसी। तपाईँलाई त्यो कटेरो त के एउटा घर बेच्नु पर्छ, तपाईँको छटपट्टि भएर तपाईँ सिद्धेर बिजोक हुनुहुन्छ। भनेको मतलब हामीले हाम्रो जिन्दगी कसरी सोच्ने भन्ने आधारमा हामी खुसी छौँ या दुखी छौँ भनेर निर्धारण गर्छ।
अब वास्तवमा यो खुसी नखोज्नुपर्ने चिज आफैभित्र पाइने चिज हो, होइन? अब खुसी रहनको लागि चाहिँ के गर्नुपर्छ? यसको सकारात्मक सोचाइ कतिको हुनुपर्छ? नकारात्मक सोचाइलाई कसरी सकारात्मक बनाउने?
सबभन्दा पहिला त के बुझ्नुपर्छ भने चाहे सकारात्मक होस् या नकारात्मक होस्, त्यो रियल तरिकाबाट अगाडि आउँछ, यथार्थवादी तरिकाबाट।
के छ, अहिले मेरो भतिज बित्दैछ भने म धेरै अशान्ति, असहज, छटपटिने कि होइन, यो यस्तै हो भनेर अगाडि बढ्ने। मुख्य कुरा के चाहिँ हो भने धेरै सोच्न बन्द गर्नु पर्यो, धेरै मनमा कुरा खेलाउन बन्द गर्नु पर्यो, आफूसँग गफ गर्न बन्द गर्नु पर्यो एउटा। दोस्रो कुरा छ भने धेरै गफ आइरहेको छ, आफूलाई आक्को आइगर्छ भने रोक्दा नि रोकिएन भने त्यसलाई आउन दिनु पर्यो, ल आइज कतिको आउँछ, कतिको सक्दो रहेछ, ल आइज भनेर भन्दा नि हुन्छ। धेरै प्लानिङ नगर्ने, धेरै योजनाहरू नबनाउने, धेरै कम्पेयर नगर्ने, धेरै तर्कहरू नगर्ने, धेरै त्यो बुद्धिहरू धेरै नखेलाउने, जबकि तपाईँको क्षमतै छैन भने त्यत्रो बुद्धि खेलाएर सम्भव छ छैन। भनेको मतलब सोचलाई पनि ठिक्क ठिक्क ट्याङ्की बनाएर पानी उहाँ धारा धारामा लगाए जस्तो गर्ने, वाल्ल कुलो छोडे जसरी छोड्ने होइन।
अब वास्तवमा निन्द्राको कुरा पनि जोड्न मन लागेको छ मलाई अलिकति, होइन? तपाईँले अघि अफेयरमा पनि कुराकानी गर्नुभयो एउटा पेसेन्टसँग, है? निन्द्रा लाग्छ, झ्याप झ्याप हुन्छ, तर निदाउन सक्दैन। वास्तवमा यस्तो किन हुन्छ? यो डिप्रेसनकै एउटा सङ्केत हो?
होइन, अब डिप्रेसन मात्रैको कारणले निन्द्रा लाग्छ लाग्दैन भन्ने पनि मिल्दैन। मुख्य कुरा निन्द्रा नलाग्नुका पछाडि धेरै कारणहरू छन्। सबभन्दा पहिला उसले निदाउने बेलामा केही सोचिरहेछ कि, अथवा बेलुका गयो कि सोचेर बस्ने काम गरिरहेछ कि, अथवा 9-10 बजी निदाउनु पर्ने ऊ 1 बजीसम्म मोबाइल खेलाएर बसिरहेछ कि, अनि अर्को कुरा एकचोटि निन्द्रा नलागिसकेपछि त्यो निन्द्रा लागेन भनेर टाउको दुखाएर बसिरहेछ, ओहो मलाई किन लागेन। अनि अर्को कुरा धेरै दिकदारीपनले पीडित छ कि, अथवा सुत्यो कि ढुकढुक ढुकढुक ढुक गर्छ, ढुकढुक गर्छ, निन्द्रै आउनै दिँदैन हुन्छ कि, अथवा यस्तो खालि शङ्का मात्रै लाग्छ कि ओहो निदाएँ भने मरिहाल्छु कि क्या हो, अथवा केही हुन्छ कि क्या, अथवा हिजोका कुरा अस्तिका कुराले उसको टाउको दुखाएको छ कि। मुख्य अर्को कुरा भनेको चाहिँ अब तपाईँले आफ्नो विचार चाहिँ लाई सही र सत्य तरिकाले व्यवस्थित गर्न थाल्नु भएन भने निन्द्रा लाग्दैन। मुख्य कुरा भने मलाई निन्द्रा लाग्दैन भनेपछि झन् निन्द्रा लाग्दैन, र एकचोटि निन्द्रा लाग्दैन भन्ने कुराले डरायो भने झन् बढी निन्द्रा लाग्दैन। त्यसकारण के हो भने इन्सोमेनिया यो प्रब्लम हुनको लागि सबभन्दा पहिला हाम्रो मस्तिष्कले उत्पन्न गर्ने विचारहरूलाई कसरी अगाडि बढिरहेछ भन्ने निर्धारण गर्छ। त्यसकारण निन्द्रा नितान्त एउटा मानसिक समस्या हो, निन्द्रा नलाग्नु। त्यो मानसिक समस्याको समाधान गरेपछि निन्द्रा फेरि सब मजाले निन्द्रा लाग्छ।
अब यो स्वास्थ्य मानिसका लागि निद्रा कति आवश्यक छ, कति सुत्नुपर्छ, के छ यसको नियम छ?
होइन, नर्मल्ली हामी 5, 6, 7, 8 यति चाहिँ सुत्नै पर्छ। 6, 7, 8 विशेष गरी 5 अब अलि गाह्रो, कहिलेकाहीँ इमर्जेन्सी छ, कहिलेकाहीँ कामै छ, उठ्नै पर्ने छ भने त 5 घन्टा, नत्र 6, 7, 8 घन्टा चाहिँ सुत्नुपर्छ। सुतेन भने के हुन्छ, है म त सक्छु भन्ने हुन्छ, पछि गएर तपाईँलाई गाह्रो हुन्छ, डिप्रेस हुने, दुखी हुने, झ्याउ लाग्ने, चिडचिडाट हुने, नमजा आउने। त्यसकारण आनन्दले निदाउनु पनि त मेरो जिन्दगी हो भने त्यो कामलाई मात्रै कति टाउको दुखाएर बस्या भन्ने बुझ्नुपर्छ।
अब निन्द्राकै कुरामा होइन, 1 घन्टा निधायो भने पनि मस्त निन्द्रा पुग्छ भन्छन्, होइन? के सत्य हो त त्यो?
1 घन्टा निदायो भने निन्द्रा पुग्छ भन्छ भने त्यो गलत हो। अब कसले भन्यो भन्ने आधार हुन्छ, अब यो अब के आधारमा भन्यो भन्ने हुन्छ होइन। तर जति
जस्तै यो ध्यानको कुरालाई म जोड्न खोज्दैछु। ध्यान गर्ने मान्छेले 1 घन्टा मात्रै पनि निधायो भने, मस्त निधायो भने निद्रा पुग्छ भन्ने भनाइहरू बाहिर आएको सुनिन्छ।
कतिपय कुराहरू भन्ने कुरा हुन्छन्, त्यो भन्ने कुराको पछि लाग्नु जरुरी छैन। अब उहाँहरूले के दृष्टिकोणले भन्नुभएको, मैले फेरि त्यसरी भन्यो भने उहाँहरूको मन दुख्ला। तर मुख्य कुरा 1 घन्टामा निन्द्रा पुग्छ भने खै तपाईँ पुर्याएर देखाउनु न भनेर मात्रै हुन्छ। तपाईँ जो भन्दै हुनुहुन्छ 1 घन्टा निन्द्रा पुग्छ भने तपाईँ के 1 घन्टा मात्रै निदाएर आउनु भइरहेछ त दैलो काम गर्न होइन नि। उहाँहरूलाई त्यो नर्मली आफ्नो कामहरूलाई अलि म खत्रै हो भनेर देखाउनलाई भने पो हो कि, अथवा एकछिन रिल्याक्स भएर बसेको मुडमा चङ्गा हुन्छ, 1-2 दिन पुगेर भयो त जिन्दगीभरका कुरा छन् यहाँ। त्यस कारणले 1 घन्टा निदाउन मात्रै हुन्छ भन्ने सोच्नुहुन्छ नि, त्यो बन्द गर्दैन, निदाउन चाहिँ मजाले पर्छ।
अनि ध्यानमा लिप्त हुने मानिसहरूले त 1 घन्टा उनीहरूको चाहिँ लगभग 5 मिनट अर्थात् 20 मिनट, 5 देखि 20 मिनट चाहिँ 1 घन्टा हुन्छ, त्यति चाहिँ क्यालकुलेसन गर्न सकिन्छ, त्यति निदाको अनुभव हुनसक्छ ध्यानबाट भन्छन्।
अब लागेर मात्रै हुँदैन, शरीरलाई आराम पनि त चाहियो नि। त्यतिकै लागेर भनेर महसुस गरेर मात्रै हुँदैन, महसुस गर्ने कुरा होइन क्या आरामको कुरा। मलाई आराम छ भनेर मात्रै हुँदैन, ज्यानलाई पनि आराम दिनुपर्छ क्या। मलाई लागेर यो सबै लाग्ने कुरा न हो, यो त 1 घन्टा निन्द्रा मलाई भयो भने पुग्यो भन्ने मैले माने न हो, त्यो मान्ने कुरा हुँदैन। यो शरीरलाई मानेर मात्रै पुग्दैन, शरीरलाई साँच्चीकै आराम चाहिन्छ क्या। त्यो कुरा चाहिँ मनन गर्नु, त्यो अब कुन सन्दर्भमा भने त्यो आधारमा हुन्छ फेरि।
पक्कै पनि त्यसो भए शरीरको लागि चाहिँ अति आवश्यक छ यो निद्रा। 1 घन्टाले मात्र पनि हुँदैन होइन? शरीर अनुसार निद्रा फरक फरक हुन्छ।
होइन, अब मान्छे अनुसार प्रकृति अनुसार निद्रा हुन्छ। अब जस्तै बुढेसकालकाहरू अब 3-4 घन्टा सुते नि पुगिहाल्छ।
अब बच्चाहरूलाई 9 घन्टा 10 घन्टा सुताउनुपर्छ, साह्रै बच्चाहरूलाई, युवाहरूलाई 7-8 घन्टा सुत्नुपर्छ। अब त्यो शारीरिक हिसाबले हुन्छ। कोही पक्ष भनेको चाहिँ अब कोही स्वभावै हुन्छ, बिहान 3 बजे उठ्ने, बेलुका 11 बजे सुत्ने, पहिला पहिलाको माहरू त्यो बानी पनि हुन्छ कतिको, होइन? 4 बजे उठ्नै पर्ने, नत्र त्यो घर सफा कसले गर्दैछ, त्यो एउटा स्वभावै बनिसकेको हुन्छ। त्यसलाई नि अब दिउँसो धेरै तनाव नलिने, निन्द्रा कम भएर धेरै तनाव ल्यायो भने चाहिँ नल्याए चाहिँ हुन्छ। फेरि धेरै टाउको नदुखाउने, 5 घन्टा सुत्ने, त्यो धेरै अशान्ति नहुने भयो भने चाहिँ हुन्छ। तर त्यो धेरैमा अब सम्भव छैन, यो स्थिति विकराल बन्दै रहेछन् इन्सोमेनियाको।
अब यो सपनाको कुरातर्फ जाउँ। सपना के हो वास्तवमा, अनि यो कसरी आउँछ, होइन? अनि कस्तो सपनालाई राम्रो सपना भन्ने, कस्तो सपनालाई नराम्रो सपना भन्ने?
तपाईँको दैनिक जीवनमा हरेक पक्ष, हरेक क्रियाकलाप र हरेक दृष्टिकोणको आधारमा हामी सपनामा, निन्द्रामा सपनाहरू देख्छौँ। मुख्य कुरा भनेको सपना भनेको अचेतन मन जागरुक भएको भन्छ। भनेको मतलब हामी कन्सियस माइन्ड भनेको अहिले गफ गरिरहेछौँ, चेतन मनका आधारमा गरिरहेछौँ। बेलुका चाहिँ अचेतन भनेको ब्ल्याङ्ग छोडिदिन्छ, मेरो मनले के के सोच्छ सोच्छ, ती सबै सोचाइहरू सपना हुन्। सपना भनेकै म अचेत अवस्थामा सोचेका कुरा हुन्, जुन अलिकति भिजुअलाइज जस्तो देखिन्छ, किनभने सबै शान्त भएपछि त्यो मजाले भिजुअल देखिन्छ। त्यसको आधारमा चाहिँ सपना मिल्छ र मिल्दैन, पुरा हुन्छ र हुँदैन, राम्रो र नराम्रो, खत्तम र राम्रो भन्ने कुरा हुँदैन। सपनाको कुनै पनि भविष्यसँग अर्थ हुँदैन। त्यो कुरामा अहिले ढुक्क हुनुहोस् है, मेरो सपना योदेखि भोलि के हुन्छ अथवा मैले यो राम्रोदेखि राम्रो होला, नराम्रोदेखि नराम्रो होला भन्नुहुन्छ भने त्यो तपाईँ अज्ञानता हो। सपना भने नितान्त भूतकालीन भनेको पहिला पहिलाका कुराहरूलाई जोड्दै मोड्दै 20 वर्ष अगाडिको एउटा कुरा र हिजोको एउटा कुरालाई जोडेर आज एउटा देखिन्छ। 15 वर्ष अगाडिको कुरा, 16को अर्को कुरा, 3 वर्ष अगाडिको कुरालाई कता कता जोड्दै, कुरा भनेको इच्छा, आकांक्षा, रहर, चाहना, बुद्धि, ज्ञान, हाम्रो क्षमता। जस्तै माउन्ट एभरेस्ट नदेख्नेले माउन्ट एभरेस्ट चाहिँ चुच्चो हुन्छ होला देख्दैला सपना, किनभने उसलाई बिचरा ल नदेख्ने त छैन, मानौ न मेरो उदाहरण। जस्तै हिउँै हिउँ भएको ठाउँमा चाहिँ अब हिउँ देख्नेलाई हिउँ जस्तो लाग्ला, हिउँ नदेख्नेलाई मरुभूमि लाग्ला। भनेको मतलब यी सबै कुरालाई लिएर दैनिक जीवनमा जोड्नु भनेको सबभन्दा ठुलो मूर्खता, भ्रम हो। त्यसकारण सपनाको कुनै अर्थ हुँदैन। सपनाको अर्थ नितान्त भूतकालीन कुरासँग जोडिन्छ, भनेको हिजो अस्तिका कथा कवितासँग, त्यो चाहिँ हाम्रो लागि जरुरी छ। र सपना भनेको तपाईँहरूको लागि, यो सर्वसाधारणको लागि त्यो धेरै तर्क लाएर नबस्न। हामी जो मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नेहरूको लागि चाहिँ सपना जरुरी छ। किन जरुरी छ भने हामीलाई सपना हाम्रो जरुरी होइन नि, फेरि बिरामीको सपना कस्तो देखिरहेछ, यसले के देखिरहेछ त भनेपछि उसका इच्छा आकांक्षा देखिरहेछ कि, उसका डर चिन्ता भ्रमहरू देखिरहेछ कि, उसका अनकन्सियस कुन माइन्ड चलेको सपनाहरू देखिरहेछ कि। जस्तै बिरालोले कुकुर लखेटेको देख्यो अरे भने यसले आफ्नो कोही दाइलाई कुट्न खोजिरह मन छ कि यसलाई, अथवा झगडा पर्न मन छ कि, बिरालोले कुकुर त लखेट्दैन भनेपछि कतै यो मान्छेले आफूभन्दा सिनियरलाई केही देख्नु भनेको मतलब यी छद्मवेशी रूपमा आउने सपनाहरू चाहिँ स्टडी गर्ने हाम्रो जिम्मा हो। तपाईँहरू यो मिल्छ या मिल्दैन भनेर टाउको दुखाएर बस्नु जरुरी छैन। सपना भनेको सामान्य जति देख्दा पनि हुन्छ। सपनामा डराउने बानी छ भने सपना डर हटाउने टेक्निकहरू सिक्ने आफैले। जस्तै एक एकवटा उपाय हुन्छन् क्या, सपनामै कसैले ओम भनिदिने हुन्छ, कसैले तीनचोटि लात्ताले हानेपछि सपना मिल्ने भनिन्छ, कसैको टाउको कनाएपछि ठिक मिल्ने भनिन्छ, कसैको हात यसरी तेर्स्याइदिएपछि अथवा कसैको नमस्कार गरेपछि सपना मिल्ने भनिन्छ। हुन्छ क्या त्यो मनमै, त्यो बानी हुन्छ मान्छे। कसैले म नमस्कार गरेपछि सबै त्यो भूतहरू पनि भाग्ने, अनि उसका डरलाग्दा के छ भने सब सल्भ हुने, आफै ल ठिक छ ठिक छ गएँ भने सपनामै फेरि त्यो अचम्मको टेक्निकहरू छ, त्यो हुन्छ। त्यो गर्नु धेरैले गरे पनि हुन्छन्, त्यो स्वस्थ मान्छेले सपना मिलाउँछन् आफैले, त्यो हुन्छ। त्यसकारण धेरै सपनाको विषयमा टाउको दुखाउनु जरुरी हुँदैन।
अब यो थोरै सपनाकै विषयमा कुराकानी गरौँ। सपना चाहिँ सपनामा देखेका चिजहरू भविष्यमा मिल्ने, भविष्यसँग जोडेर पनि कतिपय कुराहरू बाहिर आइरहेका हुन्छन्। वास्तवमा सपनाले भविष्यलाई प्रतिबिम्बित गर्छ?
भविष्यलाई सपनाले कहिल्यै प्रतिबिम्बित गर्दैन। मात्र के कुरा चाहिँ हुन्छ भने मैले भनिनँ, मैले डिबी भरेँ, ओके ल पर्सि मैले डिबी परेको सपना देखेँ, अनि मलाई साँच्चीकै डिबी पऱ्यो भने मैले सपना देखेको कारणले त डिबी पऱ्यो होइन, मैले डिबी भरेको कारणले डिबी पऱ्यो। त्यस कारण अनि डिबी भरेकै कारणले त सपनामा देखिरहेको छ नि। दैनिक जीवनमा जे जे घटना परिघटना हुन्छ। र अर्को कुरा सपना कि हुन् पुरा कि भएको देखिन्छ कि नभएको देखिन्छ, पुरा भएको देखिन्छ नभएको देखिन्छ, दुइटा नै देखिन्छ। भनेको मतलब सपना हाम्रैसँग जिन्दगीसँग जोडिएका पक्ष हुन्। त्यस कारण त सपनामा देखेको कुरा पुरा भयो भनेर टाउको दुखाउन जरुरी छैन र पुरा भएन भनेर पनि टाउको दुखाउन जरुरी छैन। सपनाका आधारमा भविष्य केन्द्रित हुँदै हुँदैन। हुन्छ हुन्छ मेरो मिल्छ मेरो मिल्छ भन्नु भने मिल्ने मिल्ने देखिन्छ त के भयो त नि। अब सबै धेरै कुरा मेरो पनि त मिल्छ उसको नि मिल्छ, त त्यो सपनामा देखाएको कारणले मिलायो होइन क्या, त्यो सपनामा मिल्ने मिल्ने कुरा देखाएको कारणले मिलायो।
तर एउटा सकारात्मक सपनाले जिन्दगीलाई परिवर्तन गराउन चाहिँ सक्छ।
होइन, सबै सक्छ नि। सपना राम्रो देख्नु त राम्रो हो, तर यसको मतलब यो होइन कि नराम्रो देख्नु पनि राम्रो हो भनेर बुझ्नुपर्छ। मैले भूतसँग लडेको र जितेको भनेको मतलब म खत्रै हुँ भने हो, बुझ्नु पर्यो। दैनिक जीवनमा म दिउँसो म जे जे कामहरू गर्छु, जे जे विचारहरू गर्छु, जे जे व्यवहारहरू गर्छ, त्यो कुरालाई सपनामा लगेर जोडेर भविष्य खत्तम नभन्ने। मैले नराम्रो सपना देखाए झन् राम्रो, किनभने मेरा कुरा त पुरा भयो नि नराम्रो मार्फतबाट। मेरा कुराहरू त ती मिले नि। मैले सपनामा मैले भूतसँग मैले फाइट खेलेँ र म हारेँ, ठिक छ। अब दैनिक जीवनमा त किन हारिन्छ र, उयो हारिसक्यो बेलुका आनन्द त छ नि। म भनाइ मतलब सपना हरेक दृष्टिकोणमा राम्रो छ, त्यसलाई नराम्रो अर्थले कहिले नबुझ्नु,
त्यसलाई सकारात्मकतातर्फ चाहिँ जोड्नु पर्यो अब यो डिप्रेसन भनेको के हो?
एकदमै।
यो डिप्रेसन कस्तो कस्तो अवस्थामा हुन्छ? केलाई डिप्रेसन भन्ने? मलाई टाउको दुखो, मलाई डिप्रेसन भयो भन्ने कि होइन, म एकान्तमा बस्छु, म कोहीसँग पनि बोल्दिनँ, मलाई डिप्रेसन भयो भन्ने कि? यो डिप्रेसन केलाई भन्ने वास्तवमा?
एकदम एउटा वर्डमा भन्नुपर्दा मजा आउँदैन भने डिप्रेसन हो। एउटा वर्डमा भन्नुपर्दा डर लाग्छ भने एन्जाइटी हो। एउटा वर्डमा भन्नुपर्दा शङ्का लाग्छ भने प्यारानोइड हो। यो एकदम टक्क दिक्क लाग्छ is equal to depression. फेरि धेरै है, 15-16 दिनभन्दा बढी नै विरक्त लाग्छ, झ्याउ लाग्छ। फेरि कति 5% कि 100%? 100% डिप्रेसन भनेको अब सुसाइड हो त्यसको अन्तिम विकल्प भन्ने, अथवा त्यो श्रीमती छोडिदिन्छु भन्ने, अथवा त्यो छोरोबाट टाढा जान्छु भन्ने हो डिप्रेसन। र डिप्रेसनले पनि सुसाइड मात्रै निम्त्याएको छैन, धेरै पक्ष त राम्रो बनिरहेछ नि। साँच्ची संस्कारबाट बाहेकका आएका जोगी महाराजहरू पनि त डिप्रेसन पीडित हुन्छन् नि। म जिन्दगी छोडिदिन्छु, मलाई मजा आएन यार, ल म जोगी हुन्छु भने चाहिँ कति राम्रो छ त्यो जोगी हुनु। डिप्रेसन त बाट मुक्त गराइदियो नि। होइन म यो गाउँमै बस्दिनँ, म अर्को गाउँमा जान्छु होइन, त्यहाँ बसेर डिप्रेस हुन्थ्यो। ओके, डिभोर्स, डिप्रेसनबाट मुक्त गराइदिएछ नि डिभोर्सले। मजा आयो नि त, तिमीसँग म बस्दिनँ, किन टाउको तिमी हैरानी म किन खेप्छु, ल म एक्लै जिन्दगी जिन्छु। डिप्रेसनबाट। अनि फेरि अर्को नराम्रो पक्षमा रक्सी सेवन बढाइदिएछ, आनन्द दिन्छ नि त रक्सीले, डिप्रेस त हुन दिँदैन नि। फेरि डिप्रेसनबाट मुक्त गर्न रक्सी पनि एउटा उपाय हो, तर सबभन्दा गलत चाहिँ त्यही हो होइन। भनेको मतलब डिप्रेसन हुनलाई दिक्क लाग्नुपर्छ। के कुराले? जुन कुराले अर्कोलाई दिक्क लाग्दैन त्यही कुराले मलाई दिक्क लाग्नुपर्छ। फेरि जस्तै सामान्य कुरामा टाउको दुखाउँदै विरक्त हुँदै झ्याउ लाग्ने कुराले हर सबैलाई त झ्याउ लाग्दैन, त्यही विषयले लाग्दैन नि। त्यस कारण त्यसको क्षमता भन्ने हुन्छ, बुद्धि भन्ने हुन्छ, उसको कतिको चेतना छ, उसले कसरी आफ्नो दिगदारीपनलाई व्यवस्थित गरिरहेको छ। उसले कसैले मलाई प्याच्च केही भन्यो भने झ्याउ, मलाई किन भन्यो, म जस्तो मान्छेलाई किन भन्यो भन्ने कि ए भन अब त्यसले त्यही बुझ्यो त्यही भन्यो नि, म त होइन नि त त्यो भन्ने कि के भन्ने आफूलाई भन्ने आधारमा दिगदारीपन हुन्छ। दिगदारीपन पनि सामान्यदेखि जटिल हुन्छ। सामान्य दिगदारीपन छिटै समाधान हुन्छ, बुझ्ने बित्तिकै समाधान हुन्छ। कति चाहिँ एक्सट्रिम अत्याधिक दिगदारीपन हुन्छ, त्यो चाहिँ मेजर डिप्रेसिभ डिसअर्डर भन्यो। त्यसलाई चाहिँ जति औषधि खुवाउँदा र जति साइकोलोजिकल ट्रिटमेन्ट गर्दा पनि उसको त्यो झ्याउ लागिहाल्छ, उसलाई कतै मजै आउँदैन, एकछिन मजा आए जस्तो हुन्छ, एकछिन चाहिँ म त के मजा आउँछ भन्ने हुन्छ। त्यसको लागि फेरि मस्तिष्कमा रहेको सेरोटोनिन लगायतका यी केमिकलहरूको पनि ठुलो के भन्छ रसायनहरूको पनि ठुलो हात छ। एकदम कम सेरोटोनिन हुनेहरूलाई त्यत्तिकै दिक्क लागिरहन्छ, झ्याउ लागिरहन्छ, जे देख्दा नि मजै आउँदैन। त हामी र हजुरको त मजा आइरहेछ नि, ए के मजा नि यस्तो कुरामा के मजा आउनु, मान्छेलाई यस्तै छ भन्ने हुन्छ। यो जब कि त्यसले उसले त्यो मस्तिष्कमा रहेको रसायनको हिसाब किताब हुन्छ। थाइरोइड ग्रन्थि बढ्यो भने डिप्रेसन हुन्छ, घट्यो भने पनि डिप्रेसन हुन्छ। कुनै ड्रग एब्युज भयो, यस्तो लागु पदार्थ सेवन गर्ने मान्छेलाई पनि डिप्रेसन हुन्छ। अर्को कुरा धेरै ऋण लाग्यो भने पनि डिप्रेसन हुन्छ। श्रीमतीले अलिकति अब बाङ्गो बाङ्गो काम गर्न थाल्यो भने पनि डिप्रेसन हुन्छ। अब आफूलाई माया नगर्ने दुनियाँ चाहिँ अनलाइनमा चाहिँ रौसी रौसी हाँसेर बस्न थाल्यो भने त केटो कि झगडा गर्नु पऱ्यो कि म जस्तो मलाई किन हेपी, म त बर्बाद भएँ भन्नु पऱ्यो। धेरै कारणले डिप्रेसन हुन्छ। नितान्त सोच्ने ढङ्ग व्यवस्थित नभएपछि डिप्रेसन हुन्छ।
अब यो डिप्रेसनलाई व्यवस्थापन कसरी गर्न सकिन्छ?
सबभन्दा मुख्य डिप्रेसनको उपाय उपचार पद्धति भनेको कुरा मिलाउनु हो। आफ्नो मनको कुरा मिलाउन सक्यो भने डिप्रेसन कहिल्यै हुँदैन। जो स्वस्थ मान्छेलाई भएको छैन, यी सबै कुरा मिलाएको कारण डिप्रेसन नभएको, नत्र विषयवस्तु त सबैको टाउको दुखाइका विषय कति बिजोग छ नि सबैलाई। यो संसारका हरेक मान्छेलाई बिजोग छ, हरेक मान्छेलाई दुःख छ, हरेक मान्छेलाई चिन्ता छ, हरेक मान्छेलाई डिप्रेसनको बहाना छ। तर कुरा मिलाउन सक्छन् उनीहरूले आफ्नो आफ्नो कुरा मिलाउन सक्ने क्षमता बढाउँछन्। नभए नि अनेक गर्छन्, यता पूजा गरेर हुन्छ कि उता साथीलाई भेटेर हुन्छ कि उता ध्यान गरेर हुन्छ कि उता सेक्सुअल रिलेसनका कारण हुन्छ कि अथवा उता गर्लफ्रेन्ड बनाएर हुन्छ कि अथवा उता पढेर हुन्छ कि अथवा स्मार्ट भएर हुन्छ कि जे जे गरेर हुन्छ कि आफ्नो होइन यो कला सम्बन्धी क्याथार्सिस भन्छ, कविता लेखेर हुन्छ कि अथवा भनेको मतलब आफ्नो डिप्रेसनलाई मिलाउन सक्ने क्षमता बढाउनुपर्छ। भनेको मतलब ममा के बितिरहेछ त्यो कुराहरू कसरी मिलाउने, सकिँदैन भने सिक्ने, फेरि सकिँदैन भने सिक्ने ठाउँ छ, अथवा अलि अग्रज कहाँ जाने सिक्ने, नभए साइकोलोजिस्टकोमा जाने सिक्ने, नभए बुवालाई मम्मीलाईबाट सिक्ने। मम्मी केही जान्नुहुन्न भनेर सोच्छौँ हामी, मम्मीले जति तपाईँलाई जाने कसैले छैन।
अब मलाई पनि कहिलेकाहीँ दिक्क वाक्क लाग्छ, म वास्तवमा डिप्रेसनमा परे हो
होइन। अब त्यो दिक्क वाक्कले आफ्नो दैनिक जीवनै असहज बनाउँछ भने मात्रै डिप्रेसनमा पर्या भनिन्छ। दिक्क वाक्क कसै कसै स्वभाव पनि हुन्छ, ए झ्याउ लाग्छ यार मजा आउँदैन भने एकछिनमा मजा आइरहन्छ, फेरि एकछिनमा झ्याउ लाग्छ मजा आउँदैन भन्यो, फेरि एकछिनमा मजा आइरहन्छ त्यो। तर एउटै विषयले अथवा 5-7वटा विषयले 15-20 दिन एक महिनासम्म विरक्त लाग्ने, खै केही गर्न मन नलाग्ने, कस्तो गाह्रो, खै के भयो भनेर हो कि होइन, मैले भने जस्तो किन हुँदैन भनेर हो कि, अथवा मैले सोध्छु कुरा ठ्याक ठ्याक उल्टो हुन्छ भनेर हो कि, अथवा तपाईँले सोच्दै नजानेर हो कि, धेरै कुराले डिप्रेसन हुन्छ।
अब डिप्रेसनको कुरा भयो, एन्जाइटी र डिप्रेसन बिचको फरक के छ?
डिप्रेसनमा दिक्क लाग्नुपर्छ, एन्जाइटीमा आत्तिनुपर्छ, बेचैन हुनुपर्छ।
डराउनु।
आत्तिनु भनेको म केही हुन्छ कि, केही पो भइ पो हाल्छ कि जस्तो हुनुपर्छ। दिक्क लाग्नेमा मजा नआउने, गाह्रो हुने, फरक चिज हुन्।
अब दिउँसोभरि मान्छे स्वस्थ छ, डराउँदैन हो दिउँसोभरि, रात पर्ने बित्तिकै डराउँछ, त्यो एन्जाइटी हो।
होइन, किन डराउँछ भन्ने हुन्छ, किन डराउँछ त, के कारण?
अँध्यारोदेखि डराउँछ।
अनि त्यो त अज्ञानता हो नि। अँध्यारोदेखि किन डराउनु, दुनियाँ डराएको छैन, म चाहिँ के डराइरह होला भन्ने बुझ्नु पऱ्यो नि त उसले। अँध्यारोदेखि यो संसारका 7 अरब मान्छे डराउँदैन, ऊ चाहिँ किन डराउँछ? किन डराउँछ भने उसलाई सोध्छ कि त मलाई के हुन्छ कि, भूतै आउँछ कि, अथवा मलाई कसैले पछाडिबाट हानिदिन्छ कि, अथवा कसैले यहाँ सुँगाइदिएर मलाई बेहोस बनाइन्छ कि, अथवा कसैले मार्छ कि, अथवा म सक्दिनँ कि, अथवा हस्टेल टाढा छ मलाई के भयो भने जाने, यी सबै बेचैन एन्जाइटी प्रब्लम।
अब ध्यानको विषयमा कुराकानी गरौँ। ध्यानले चाहिँ हरेक कुराका व्यवस्थापन गर्छ भन्छन्, वास्तवमा ध्यान के हो? ध्यान कसरी केन्द्रित गर्ने? म ध्यानमा बस्न खोज्छु तर मेरो मन ध्यानमै लाग्दैन।
ध्यान लाग्नुभन्दा पहिला चाहिँ उसको मन मिल्नुपर्छ, मन मिल्नुपर्छ, आनन्द हुनुपर्छ। त्यत्तिकै जो पायो त्यसले ध्यान गरेर लाग्दै लाग्दैन, त्यो ट्राई नै नगरे हुन्छ। पहिला मन मिलाउनु पर्यो, आफ्नो विचारहरू मिलाउनु पर्यो, त्यसपछि आनन्द भएपछि अनि ध्यानमा बस्ने। छटपटा छ, आत्या छ, कुरै छ, भोलि काम गर्नु छ, उता के भनेछ के भनेछ, आँखा चिम्लिन्छ झन् अनेक अनेक कुराहरू आउँछन्, अनेक अनेक कुराहरू आउँछ, झन् ध्यान लाग्दैन। ध्यान भनेको दुई प्रकारका हुन्छन्, एउटा आँखा चिम्लेर गरिने ध्यान, एउटा आँखा हेरेर गरिने ध्यान। अहिले हामी ध्यान गरिरहेछौँ, हेरेर एउटा विषयमा ध्यान दिइरहेछौँ। यो अहिले घरका टेन्सन छैन हामीलाई, अहिले उता बाहिर उता इटरी जानुपर्ने छ, केमा जाने अथवा कसो के कुवा के गर्ने केही टेन्सन छैन। वो प्रेजेन्टमा बस्नु नै ध्यान हो। आँखा चिम्लेर श्वासमा ध्यान दिनु, अथवा आँखाको कालो भागमा ध्यान दिनु, अथवा हार्टबिटमा ध्यान दिनु, अथवा हातमा ध्यान दिने हुन्छ। ध्यान भनेर यत्रो यो अचम्म उल्का के के जात्रै हो भनेर बुझ्नु सबभन्दा गलत हो। ध्यान भने सामान्य चिज हो। आनन्दले आँखा चिम्लेर गर्नुहुन्छ भने आँखा चिम्लेर गर्ने ध्यान, आनन्दले यतिकै बस्नुहुन्छ, ल पहाडमा गयो आनन्दले परको पहाड हेरेर बस्नुहोस्, त्यो पनि ध्यान हो। ध्यान दिन आँखा चिम्लिनुपर्छ भन्ने छैन। अनि अर्को कुरा भनेको ध्यान दिँदा तपाईँको कुरा आउनु भएन, आयो भने लखेटिदिनु, बाक कहाँ कुरा आएर अहिले आनन्द लिनु छोडेर भन्नु पर्यो। अनि जब मान्छे प्रेजेन्टमा बस्छ नि, त्यो जतिको मिठो ध्यान केही होइन। यसमा कहाँ आत्मा र परमात्मालाई जोड्नै पर्दैन, त्यो जोड्नु जरुरी छैन। जोडे पनि हुन्छ है, फेरि जोड्दा त हुन्छ, किनभने एउटा सभ्यता छ, धार्मिक सभ्यता, तिनीहरूले त जोड्न पायो। किनभने मेरो हजुरआमालाई आमा त्यो भगवान् छैन नि त्यस्तो भन्यो भने त हजुरआमा मान्नुहुन्न, किन यो संस्कार उसले आनन्द दिएको छ उसलाई, त्यसैले मजा दिएछ, हजुरआमालाई त्यसैले खुसी बनाइदिएको छ, हामीले चाहिँ प्याज छ भन्दैन कुरा आउँदैन। तर यो युवा केटालाई लगेर भगवान् छ नै, भगवान्को ख्याल राख्नु भन्यो भने त रिस उठ्छ कि ए हावा कुरा के गरिरहेछ भन्ने हुन्छ। कुन संस्कारको, कुन सभ्यताको, कुन एजको, कुन दृष्टिकोणको व्यक्ति हो, त्यो आधारमा उसलाई बताइदिनुपर्छ। ए सबैलाई एउटै हिसाबले बताइदिँदा त फेरि त्यो कमजोरी हुन्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन? झापाको केसमा अहिले धेरैभन्दा धेरै आत्महत्याको केस बढिरहेको छ। तपाईँ त्यही विषयलाई लिएर पनि आउनु भएको छ पूर्वमा, र विशेष गरेर यस्ता जो डिप्रेस भएर बस्नु भएको छ अनि सुइसाइडको बारेमा चाहिँ सोचिराख्नु भएको छ, आत्महत्याको विषयमा सोचिराख्नु भएको छ, उहाँहरूको लागि सन्देश तपाईँको के हुन्छ?
सबभन्दा पहिला त मैले अघि नै पनि भने कि आत्महत्याको विचार आउनु नितान्त मानसिक समस्या हो। तपाईँलाई मानसिक रोग लाग्दैन भन्नुहुन्छ भने तपाईँ मूर्ख हो। दीपिका पादुकोणलाई लाग्न पाउँछ, तपाईँलाई लाग्न पाउँदैन त? जो कोहीलाई लाग्न पाउँछ मानसिक समस्या, मान्छे भएपछि लाग्न पाउँछ। तपाईँको सोच्ने तरिकाले तपाईँलाई मानसिक समस्या बनाएको भन्ने पनि बुझ्नुहोस्। विभिन्न फ्याक्टरहरू, बायोलोजिकल र मेन्टल फ्याक्टर अनि मस्तिष्कमा रहेको रसायनका कारणले पनि तपाईँलाई डिप्रेसन हुँदै अथवा सुसाइडको थट आएको हुनसक्छ। सुसाइडको थट आउनु भनेको मानसिक समस्या हो भनेपछि तपाईँ अहिले सुसाइड गर्नतिर लाग्ने कि मानसिक समस्या समाधान गर्नतिर लाग्ने? मानसिक समस्या समाधान भएपछि तपाईँको सबै मजा आउनेवाला छ, सबै मिल्छ, सबै व्यवहारहरू मिलाइदिन सक्नुहुन्छ, त्यति क्षमता हुन्छ मान्छेमा। तपाईँमा क्षमता छैन, तपाईँले एक्लो भएर क्षमता नभएको। सबभन्दा पहिला त यो आउने बित्तिकै तपाईँले अहिले मैले नेपाल अधिराज्यभरि र संसारभरि एउटा नम्बर छोडेको छ, 9851177320, त्यसमा फोन गर्नुहोस्। 9851177320मा फोन गरेर लु मलाई नै सुसाइडको विचार आउँछ, अब कि म मरौँ कि मलाई समाधान गर्छौ भनेर भन्नुहोस्। हामी तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आउँछौँ, होइन भने तपाईँलाई हाम्रो ठाउँमा बोलाउँछौँ अथवा अनलाइन मार्फत तपाईँको मनको पीडाहरू सुन्छौँ र तपाईँको सबै कुराहरू कसरी मिलाउन सकिन्छ भनेर तपाईँलाई सोल्युसनहरू बताइन्छौँ। नभए पनि हामी प्रत्यक्ष आएर तपाईँको घर व्यवहार मिलाइदिने कि अथवा केही गरिदिने कि हामी गर्छौँ। त्यो हामीले गर्न थालिसकेका छौँ। हामीले नगरेर नहुँदो रहेछ। म पहिला चाहिँ घर व्यवहार नमिलाउने हो कि मान्छेको आफै छोडिदिउँ भने त्यसले झन् गाह्रो हुँदो रहेछ। सकेसम्म तपाईँको बुवालाई नै भेट्छौँ, आमालाई नै भेट्छौँ, के भन्लान्, तपाईँ मर्दै हुनुहुन्छ, बुवाले के भन्लान् भनेर किन सोच्नुहुन्छ र? जसरी हुन्छ तपाईँको पीडाहरू समाधान गर्न हामी लाग्छौँ। त्यस कारणले बिना हिचकिचाहट के भन्लान्, कसो भन्लान्, तपाईँ चाहे ठुलो ओहदामा हुनुहुन्छ अथवा सामान्य ओहदामा हुनुहुन्छ अथवा केही गर्नुहुन्न, जो कोहीले फोन गर्नुहोस्, म यत्रो मान्छेले मैले गर्नु हुँदैन, के भन्लान्, तपाईँ सुसाइड गर्दै हुनुहुन्छ के भन्लान् भन्ने पछि त झन् नगर्नु भन्दैछु। त्यस कारणले हामीले गाह्रो हुने बित्तिकै सुसाइडको विचार आउने, फेरि सुसाइडको विचार आउने अर्को पक्ष नि छ, फेरि डराउने पक्षहरू, एन्जाइटीवाला नै आउँछ है। फेरि तपाईँले चाहिँ सुसाइड गर्नुहुन्न, ढुक्क हुनु, आत्तिने जतिले सुसाइड गर्दैन। ओहो मर्छु क्या हो, ला सुसाइड गर्छु क्या, ओ डोरीदेखि म भाग्नुपर्छ क्या हो, अथवा ओहो चक्कुदेखि म हान्छु क्या हो, यिनीहरूको सुसाइड हुँदैन। उता त्यहाँ मेटासिट देखेर हुन्छ, उसलाई रातभरि निन्द्रा लाग्दैन, ओ जुरुक्क उठेर त्यहाँ गएर खान्छु क्या भनेर डराउँछ। त्यो केस चाहिँ सुसाइड हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्। मात्र त्यो सुसाइड गर्न मन लाग्नुपर्छ। सुसाइडको कुराले डराउनुले सुसाइड गर्दैन, सुसाइडको कुरालाई मन लाग्ने त्यसले सुसाइड गर्न सक्छ, आत्महत्या गर्न सक्छ। छोराछोरीले नि मलाई कस्तो दिक्क लागिरहेछ भन्छ बुवालाई भने बुवाले बुझ्नुपर्छ के भन्छ यो, केही त प्रब्लम छ, ऋण सिन धेरै, अब यो ऋण छ कसरी मिलाउने, म तिर्दिनु पाएन हुन्थ्यो अनि आनन्द हुन्थ्यो भन्छ भने बुझ्नुहोस् कि केही गाह्रो छ। म बरु मरिदिन्छु नि आनन्द हुन्छ भन्छ भने बुझ्नुहोस् कि यो किन यस्तो भन्छ, मर्नै पर्छ यदि सामान्य कुरामा यार मर्ने मात्रै अप्सन छ त भनेर बुझ्यो यसले, यसलाई गाह्रो छ भनेर बुझ्नुहोस्। भनेको धेरै कुराहरू छन्। त्यसकारण आफ्नो मनोपीडाको विषयमा व्यापक जानकारी लिने, थाहा पाउने र अति गाह्रो छ भने अब फोन गर्नुहोस् त्यही अघि मैले भनेको नम्बरमा। त्यो गरिसकेपछि धेरै आनन्द हामी जसरी पनि गराउँछौँ। तपाईँको त्यो उपाय हजारवटा छन्, तपाईँलाई पो एउटा उपाय छैन जस्तो लाग्छ, किनभने तपाईँको बुद्धि छैन नि त, नरिसाउनु बुद्धि छैन। सुसाइडको विचार, सुसाइड गर्नेको बुद्धि कमी भएर नै हो, त्यो क्लियर भयो हुन्छ। तपाईँलाई रिस उठ्ला, कहाँ हो मेरो बुद्धि कमी छ भन्ला, तर बुद्धि कमी नभए त्यति सामान्य कुरामा किन सुसाइडको विचार ल्याइदिनुपर्छ त? त्यति सामान्य कुरामा संसारले सुसाइडको विचार ल्याइदिनु हो भने त यो 2 महिनामै संसार सिद्धिनेवाला छ, सब सुसाइड गर्नेवाला छन्। त्यति सामान्य कुरामा टाउको दुखाउने हो भने त्यो त हुनेवाला छैन, होइन? हामी त मिलाइरहेछौँ जिन्दगीका हरेक पक्ष, दुःख, चिन्ता, पीर, छटपटी, इच्छा, आकाङ्क्षा, रहर, चाहनाहरू, आफ्ना हरेक पक्षहरू मिलाइरहेछौँ भने त्यो कुरा मनन गर्नुपर्छ। र विशेष गरी मैले जहिले मिडियालाई झकझक्याउँछु, जहाँ जान्छु, जुन इन्टरभ्यू दिन्छु, मिडियालाई नै झकझक्याउँछु। तपाईँहरू भनेको सबभन्दा पहिलो अगाडि छ, गभर्मेन्टभन्दा नै अगाडि मिडिया छ अहिले त, किनभने गभर्मेन्ट त अहिले स्थिर सरकार छैन, राम्रो चलिरहेको छैन। यो अब के के हो यो, खै हामीलाई पनि त्यति आइडिया छैन, उहाँहरूको त्यति उहाँलाई म भात दिनै छोडिसकेँ। गभर्मेन्टले त्यति बढी ध्यान दिँदैन अहिले, झन् मेन्टल हेल्थलाई त दिँदैन, शारीरिक स्वास्थ्यलाई देला, मानसिक स्वास्थ्यलाई धेरै ध्यान दिँदैन। नेपालमा मात्रै होइन, इन्डिया पनि दिँदैन, अरू अरू ठाउँमा पनि दिँदैन, किनभने यो चाहिँ त्यत्रो बढी लाग्दैन उनीहरूलाई, जबकि सबभन्दा बढी पक्ष नै यही हो। र अनि तपाईँहरूले यो विषयमा सबै आफू स्टडी गर्ने, बुझ्ने, बुझाउने र यो विषयमा खुलेर कुरा गर्ने। यहाँ मलाई डिप्रेसन भएको छ भन्न के को टाउको दुखाइ? तपाईँलाई पागल त भन्दैन, डिप्रेसन हुनु भनेको पागल 1% पनि होइन, भने किन डिप्रेसन हो भन्नु? फेरि जहाँ पनि भन्नु परेन, बुवालाई भन्नु, आमालाई भन्नु, साथीलाई भन्नु। अनि साथीले पनि ए खुस्केट खुस्केट ए खुस्केट छ भन्ने होइन, ओहो यो त प्रब्लममा छ। तपाईँ साँच्चीकै राम्रो साथी हो भने सबभन्दा पहिला उसलाई हस्पिटल लानुतिर लाग्नु पऱ्यो। डराउँछ, नडरा नभन्ने हो, किन डराउँछ, के कारण रहेछ, के उपाय यसले जानेन क्या हो? तपाईँ जत्तिकै जान्ने ऊ छैन र त उसलाई गाह्रो छ। ऊ तपाईँ जतिकै जान्ने भए त तपाईँभन्दा चङ्गा भइहाल्दैन ऊ, किन त्यसकारणले यो हरेक पक्षहरू बुझ्ने र यसको समाधानतर्फ उन्मुख हुन मेरो अनुरोध छ हजुर।
अब यो एउटा जटिल विषय पनि रहेको छ आत्महत्या। विशेष गरेर मैले आज धेरै आत्महत्यामै केन्द्रित पनि गरेँ कार्यक्रम, किनभने झापामा बढी मात्रामा बढिरहेको छ। तपाईँले यसका लागि धेरै ठुलो योगदान पुर्याउँदै आउनु भएको छ। योभन्दा ठिक एक वर्ष अगाडि पनि हामीले यसै विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। समय दिनुभयो, धेरै जागरुक बनाउनु भएको छ सबैलाई, हामीलाई पनि सचेत बनाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो चाहिँ हामीले मात्रै गर्ने होइन, सबै जागरुक हुन चाहिँ मेरो पहिलो अनुरोध छ। घर, परिवार, त्यो राजनीतिक कर्मी, उता समाजसेवी, अर्को त्यो ऊ स्टुडेन्ट, टिचर्स, जो कोही छन् यो विषयमा खुलेर लाग्नुपर्छ र सबैको नेपालीहरूको मनोपीडा धेरै कम गर्न सपोर्ट मिल्छ। धन्यवाद।
हवस् त, धन्यवाद। हवस् त, कार्यक्रम पाथिभरा विशेष आजलाई यति नै। टेक्निकली सपोर्टका लागि दमकको कन्ट्रोल रुमबाट सुषमा र देवजी, त्यस्तै गरी इलामको मूर्ति डाँडाबाट सुनिल र इन्द्रजीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता लोकनाथ रिजाल यो बसाइबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।